धम्मपद भगवान बुद्धले दिनुभएको उपदेशहरूको एउटा सङ्ग्रह हो। यो धम्मपद एउटा किताबमा आबद्ध छ। संसारमा धेरै किसिमका किताबहरू छन्, तर मनुष्य र मानव जातिको दुःखको नाश गर्ने एक मात्रै पुस्तक भेटिन्छ होला, सायद एउटा मात्र उत्कृष्ट किताब भेटिन्छ होला लाइब्रेरीमा खोज्न गयो भने, पुस्तकालयहरूमा खोज्न गयो भने त्यो भगवान बुद्धले दिनुभएका उपदेशहरू गाथा जम्मा गरिएर राखिएको धम्मपद किताब हो। धम्मपदलाई किताब भन्न पनि मिल्दैन, यो एउटा शास्त्र, आफैमा शास्त्र हो। यो धम्मपद जसरी बिरुवा आफै हुर्किन्छ, बिरुवाले फुल दिन्छ र त्यो फुल सुन्दर हुन्छ, त्यस्तै यो भगवान बुद्धले आफ्नो हरेक कुराहरूलाई, हरेक मनको हरेक कोना कोना खोलेर उहाँले चाहिँ मनको प्रत्येक कुराहरूलाई चाहिँ खोजेर त्यसबाट उहाँले कसरी दुःखबाट पार हुन सकिन्छ भनेर मनुष्यहरूलाई दिनुभएको एउटा बेग्लै सन्देश हो। यो धम्मपद पहिलो अध्याय र पहिलो मार्ग वर्ग भनेको यमक वर्ग छ। यमक वर्ग म यहाँ वाचन गर्छु र केही मबाट गल्ती भएर कुनै अर्थको अनर्थ भयो या मैले भनेको कुनै कुराहरू गल्ती भयो भने त्यो म सबैसित क्षमा माग्न चाहन्छु र भगवान बुद्धसित पनि क्षमा माग्न चाहन्छु। मैले भनेको कुराहरू कतै गल्ती अर्थ लाग्न गएमा म सकेसम्म पालीको पनि वाचन गर्नेछु, नभए म नेपाली मात्रै पनि यहाँ मिसाएर राख्नेछु र सुन्ने श्रोताहरूलाई पनि विशेष आभार छ। यो हजुरहरूले सुन्न पाउनु भनेको पनि धेरै जन्मदेखि चाहिँ हजुरले गरेको पुण्यको फल हो। पुण्यको फल नभइकन यस्तो धम्मपद जस्तो कुरा हजुरले सुन्न पनि पाउनुहुन्न। बुद्धको गाथा स्वयं बुद्ध भगवानले भने जस्तै यहाँ जस्ताको त्यस्तै छन्। म अगाडि बढ्न चाहन्छु र गाथा एकबाट प्रारम्भ हुन्छ। पहिलो अध्याय यमक वर्ग छ, पहिलो वर्ग। त्यो यमक वर्गको गाथा एकमा पहिलो म पालीमा चाहिँ यहाँनिर वाचन गर्छु। केही गल्ती भएको खण्डमा हजुरहरूले माफ गरिदिनु होला। धन्यवाद। मनोपुब्बम गमा धम्मा मनोसेट्ठा मनोमया मनसाचे पदुट्ठेन भासति वा करोति वा ततोनम दुःखमन्वेति चक्कम्ब बहतो पदम। सुरु हुन्छ। भावार्थ, मन नै सबै प्रवृत्तिहरूको अगुवा र प्रधान हो। सबै कुरा मनबाटै उत्पन्न हुन्छन्। यदि कसैले दूषित मनले केही कुरा बोल्छ वा कुकर्म गर्छ भने त्यस्तालाई लडियाको पाङ्राले गाडा तान्ने गोरुको खुट्टालाई पछ्याए जस्तै दुःखले अनुसरण गरिरहन्छ। गाथा 2 पालीमा मनोपुब्बम गमा धम्मा मनोसेट्टा मनोमया मनसाचे पसन्नेन भासति वा करोति वा ततोनम सुखमन्वेति छाया ओ अनपाइनी। भावार्थ, मन नै सबै प्रवृत्तिहरूको अगुवा र प्रधान हो। सबै कुरा मनबाटै उत्पन्न हुन्छन्। यदि कसैले स्वच्छ र प्रसन्न मनले केही कुरा बोल्छ वा राम्रो काम गर्छ भने त्यस्तालाई छायाले शरीरलाई पछ्याए जस्तै सुखले अनुसरण गर्दै साथ दिइरहन्छ। गाथा 3 भावार्थ, मलाई गाली अपमान गर्यो, मलाई पिट्यो, मलाई जित्यो, मलाई लुट्यो, जसले यस्ता कुरा मनमा गाँठो पारेर राखिरहन्छन् उनीहरूको वैरभाव कहिले शान्त र साम्य हुँदैन। गाथा नम्बर 4 भावार्थ, मलाई गाली गर्यो, अपमान गर्यो, मलाई पिट्यो, मलाई जित्यो, मलाई लुट्यो, जसले यस्ता कुरा मनमा गाँठो पारेर राख्दैनन् उनीहरूको वैरभाव शान्त र साम्य हुन्छ।
गाथा 5 भावार्थ। यस संसारमा वैरभाव राखेर दुश्मनी कहिले शान्त साम्य हुँदैन। अवैर मैत्री भावबाट नै दुश्मनीहरू शान्त र साम्य हुन्छन्। यही नै सनातनदेखिको नियम वा परिपाटी हो। यसलाई म सकेसम्म पालीमा पनि म यहाँनिर जोड्ने कोसिस गर्छु। नहि बेरेन बेरानी सम्मन्तिध कुदाचनम अबेरेन च सम्मन्ति एष धम्मो सनन्तनो। गाथा 6। परे च न विजानन्ति मए मेत्थ एमामसे ए च तत्थ विजानन्ति ततो सम्मन्ति मे धगा। भावार्थ, कतिपय मान्छे हामी यस संसारबाट एक दिन अवश्य मरेर जानेछौँ भन्ने हेक्का राख्दैनन्। जसले यस्ता कुराको ख्याल गर्छन् तिनका सबै झगडा साम्य हुन्छन्। गाथा 7 पाली। शुभानुपश्चिम विहरन्तम इन्द्रियेषु असम्भूतं भोजन्मिहि च अमत्तञ्चु कुसितं हीनवीर्यं तं वेपस हतिमारो वातो रुखं बदुब्बलम। भावार्थ, जताततै शुभ र रमाइलो मात्रै हेर्दै घुम्ने, इन्द्रियहरूलाई वशमा नराख्ने, भोजनको मात्रा नजान्ने र अल्छी र उद्योगहीन मानिसलाई मार परलोभले यसरी दुःख दिन्छ जसरी हावाले कमजोर रुखलाई दुःख दिन्छ। गाथा 8। भावार्थ, शुभलाई अशुभ देख्दै विचरण गर्ने, इन्द्रियलाई संयममा राख्ने, भोजनको मात्रा अड्कल्न जान्ने, श्रद्धावान वा र उद्योगी मानिसलाई मार परलोभले कहिले डगाउन सक्दैन जसरी हावाले शिलामय ढुङ्गे पहाडलाई। गाथा 9। भावार्थ, जसले मनमा रहेका दुर्गुण रूपी मयलहरूलाई नहटाइकन कासाय गेरुवा वस्त्र धारण गर्छ, संयम र सत्यहीन त्यस्तो मानिस कासाय वस्त्र पहिरन योग्य हुँदैन। यहाँ वस्त्रको कुरा पनि छ। हामीले जो सन्यासीहरूमा, बुद्ध भिक्षुहरूमा देखेको वस्त्र छ, त्यस्तो वस्त्र तिनीहरूले लाउन मिल्दैन। जसको मनमा दुर्गुण रूपी मैलहरू छन्, अझै केही कसैसितको वैरभाव छ भने त्यस्ता व्यक्तिहरूले त्यस्तो लुगा लाउन शोभनीय छैन भनेर भन्नुभएको छ। यो गाथा नम्बर 10 को भावार्थ, जसले मनमा रहेका दुर्गुण रूपी मैलहरूलाई बान्ता गरे जस्तै गरी हटाएको हुन्छ, जो शील सदाचारहरूमा सधैँ समाहित प्रतिष्ठित छ, जो संयम र सत्यले परिपूर्ण छ, त्यस्तो मानिस नै कासाय वस्त्रको लागि योग्य र अधिकारी हुन्छ। जसको मनमा दुर्गुण छैन, जसमा वैरभाव शान्त भएको छ, जसले आफ्ना मनमा भएका मैलहरू, आफ्ना मनमा भएका नचाहिने कुराहरूलाई हटाएको छ, उसले मात्र त्यो वस्त्र, त्यो लुगा लगाउन मिल्छ भनेर भनिएको छ। उनै त्यो वस्त्रको लागि, कासाय वस्त्रको लागि अधिकारी छ भनेर भनिएको छ। गाथा नम्बर 11। भावार्थ, सारहीन वस्तुमा सार र सारयुक्त वस्तुमा सारहीनता देख्ने मिथ्या सङ्कल्पमा परेका त्यस्ता मानिसले वास्तविक सार प्राप्त गर्न सक्दैनन्। जो नचाहिने कुरामा सार खोजिरहन्छन्, यो कुरा मेरो लागि छ भन्ने सोचिरहन्छन्। जस्तो कोही व्यक्ति कसै एउटा केटा मान्छे एउटी केटी मान्छेलाई यो मेरै मात्र भइदिए भन्ने ठान्छ, या केटी मान्छे त्यो केटा मान्छेलाई मेरै मात्र भइदिए हुन्छ भन्ने ठान्छ। जो सार छैन, उसको भाग्यमा लेखेकै छैन, त्यो कुरामा उसले चाहिँ नि सार खोज्न गयो भने ऊ चाहिँ त्यस्तो सारहीनता जस्तै हुन्छ र ऊ मिथ्या सङ्कल्पमा परेको मानिसले वास्तविक सार प्राप्त गर्न सक्दैन। त्यो व्यक्तिले कहिले पनि वास्तविक सार प्राप्त गर्न सक्दैन, उसले जीवनलाई बुझ्न सक्दैन, त्यस्तो हुन्छ भनेर भनिन्छ। 12 गाथा। भावार्थ, जो असारलाई सारहीन र सारमय वस्तुलाई सार ठान्दछन्, सम्यक सङ्कल्पले युक्त त्यस्ता मानिस नै सार प्राप्त गर्दछन्। अब सार कसले प्राप्त गर्दछ त? जसले असार वस्तु छ, यो मेरो लागि होइन बनेको भन्ने थाहा पाउँछ, उसले सबै चिजबाट दूर भएर बस्छ र आफूलाई एक शुद्ध चित्त मन राख्दछ भने त्यस्ता व्यक्तिहरूले सार प्राप्त गर्छन्, तिनीहरूले सत्य प्राप्त गर्छन् भनेर भनिएको छ। गाथा नम्बर 13। भावार्थ, जसरी राम्रोसित नछोइएको छानो छोडेर बर्सातको पानी घरभित्र पस्दछ, त्यसरी नै ध्यान भावना बिनाको चित्तमा रागले छेडेर छिद्रै छिद्र बनाउँदै भित्र पस्दछ। जसरी राम्रोसित नछाइएको छानो छेडेर बर्सातको पानी घरभित्र पस्दछ, त्यसरी नै ध्यान भावना बिनाको चित्तमा रागले छेडेर छिद्रै छिद्र बनाउँदै भित्र पस्दछ। बडो जान्नुपर्ने कुरा छ। जसले ध्यान गर्दैन, भावना छैन, त्यस्तो चित्त छ भने त्यो चित्तमा चाहिँ राग भनेको जो देश हुन्छ, जो रागलाई यसरी बुझ्न सकिन्छ यहाँनिर नराम्रो कुराहरू, वासनाहरू, यसमा हरेक कुराहरू जो हाम्रो मनलाई चाहिँ दुःख दिनको लागि आउँछ, दुःख आउँछ, त्यसलाई राग भनिन्छ। त्यो राग कसरी तपाईँको भित्र आउँछ भने जसरी चाहिँ नि राम्रोसित नछाइएको छानो बर्सातको पानी घरभित्र पर्छ, त्यसरी नै जोसित ध्यान छैन, ध्यान नभएको चित्तमा त्यसरी नै अटोमेटिक आइपुग्छ भन्छ, पुग्छ भन्छ। गाथा नम्बर 14मा भावार्थ, जसरी राम्ररी छोइएको घरमा वर्षाको पानी चुहिएर भित्र पस्न सक्दैन, त्यसै गरी ध्यान भावनाले सुसंस्कृत चित्तमा राग पस्न सक्दैन। कसरी पस्दैन त राग भने जसले ध्यान गर्छ, जसले भावना गर्छ, जसले थोरै भए पनि चिन्तन गर्छ, त्यस्ताको मनमा राग हत्तपत्त पस्दैन, त्यस्तो चित्तमा रागले चाहिँ नि बिगार्न सक्दैन भनेर भनिएको छ। जसरी घर छाइएको छ र त्यो छाइएको छानामा पानी चुहिएर भित्र पस्दैन, त्यस्तो बेलामा चाहिँ नि ध्यान भावनाले राम्रो काम गर्छ र त्यसरी आउन पाउँदैन रागलाई भनेर भनिन्छ। गाथा 15। भावार्थ, यो लोकमा शोक गर्छ अनि परलोकमा गएर पनि पापी दुवै ठाउँमा चिन्तित रहन्छ। पापी यो लोकमा पनि के गर्छ? शोक गर्छ, परलोकमा गएर पनि शोक गर्छ। पापी दुवै ठाउँमा चिन्तित रहन्छ। ऊ आफ्ना क्लिष्ट मैला कर्महरूलाई सम्झेर शोक गर्दछ, पीडित भइरहन्छ। पीडित को हुन्छ त? जो यो लोकमा नि शोक गर्छ, परलोकमा नि शोक गर्छ, त्यो पापी दुवै ठाउँमा चिन्तित हुन्छ, यो लोकमा नि परलोकमा पनि। ऊ आफ्ना मैल कर्महरू, जो नराम्रा कर्महरू थियो, त्यसलाई सम्झेर ऊ सधैँभरि शोकमा र पीडामा रहिरहन्छ भनेर भन्नुहुन्छ। गाथा 16। भावार्थ, पुण्य कर्म गर्ने व्यक्ति यस संसारमा आनन्दित हुन्छ, परलोकमा गएर पनि आनन्दित हुन्छ, दुवै लोकमा आनन्दित हुन्छ। आफ्ना विशुद्ध कर्महरूलाई देखेर सधैँ प्रसन्न र आनन्दित हुन्छ। के गर्छ पुण्य कर्म गर्ने व्यक्ति? यो संसारमा पनि आनन्दित हुन्छ र जो परको संसार छ, यसपछिको संसार छ, त्यो संसारमा पनि आनन्दित हुन्छ, परलोकमा पनि आनन्दित हुन्छ भनेर भगवान बुद्ध भन्नुहुन्छ। गाथा 17 पाली भावार्थ, पापीले यस संसारमा सन्ताप गर्दछ, मरेर परलोक गएपछि पनि सन्ताप गर्दछ, मैले पाप गरेको छु भन्दै सन्ताप गर्दछ, दुर्गति प्राप्त गरेर पनि झन बढी सन्ताप गर्दछ। पापीले यस संसारमा पनि सन्ताप, यस संसारमा पनि चाहिँ नि मैले नराम्रो गरेँ भनेर मनमा नै सोच्छ, एकदमै सन्ताप गर्छ, परलोक गएपछि पनि ऊ मैले यस्तो गरेँ त्यस्तो गरेँ भनेर सम्झिन्छ र दुर्गति प्राप्त गरेर झन बढी सन्ताप गर्छ। उसले मैले नराम्रो गरेँ हे भगवान भनेर उसले अब भगवान पुकार्नेले भगवान या उसले आफैलाई चाहिँ नि धिकारिरहेको हुन्छ, मैले यस्तो गरेँ किन गरेँ त्यस्तो किन गरेँ भनेर पापीले आफैले आफैलाई यो लोकमा पनि र परलोकमा पनि चाहिँ उनले सन्ताप गरिरहन्छ। तत्पश्चात गाथा 18 मा पुगे म। भावार्थ, यस लोकमा आनन्दित हुन्छ र परलोकमा गएर पनि आनन्दित हुन्छ। यस्ता राम्रा काम गरेको पुण्यकर्मी मानिस दुवै लोकमा आनन्दित हुन्छ। मैले पुण्य कर्म गरेको छु भन्दै आनन्दित हुन्छ, सुगति प्राप्त गरेर झन बढी आनन्दित हुन्छ। यस लोकमा र अर्को लोकमा आनन्दित हुने सूत्र यही मात्र छ, जो पुण्य कर्म गर्दछन्। पुण्य कर्म भनेको पूजापाठ आदि इत्यादि होइन। पूजापाठ गरेर पुण्य कर्म हुँदैन। कहिले पनि पूजापाठ गर्नेहरू मैले देखेको छु, काशी बनारस गएर गङ्गामा नुहाएर आउँछन्, तैपनि गङ्गाले त उनीहरूको विचारलाई, उनीहरूको मनलाई धुने होइन, उनीहरूको शरीरलाई मात्र सफा गरेर जाने हुन् भने उनीहरूले मनमा नै पाप गरेको छन् भने बाहिर देखाउनको लागि पूजापाठ गरे भए पनि उनीहरू आनन्दित हुन सक्दैनन्। तर जसले निस्वार्थ भावनाले गरिबलाई सहयोग गरेको छ, जसले निस्वार्थ तरिकाले सबैलाई सहयोग गर्न जानेको छ, आफ्नो मनबाट चाहिँ अरूलाई सहयोग गरेको छ, अरूको लागि जीवन जिएको छ भने त्यस्तो व्यक्तिलाई, त्यस्तो मानिसलाई चाहिँ नि यो लोकमा पनि आनन्द मिल्छ र अर्को लोकमा पनि आनन्द मिल्छ भनेर भगवानले भन्नुहुन्छ। र जाउँ हामी गाथा नम्बर 19 तिर जाउँ। गाथा 19 मा पुगेको छौँ। 19 को भावार्थतिर जाउँ। जतिसुकै धर्मग्रन्थहरूको पाठ गरेको किन नहोस्, यदि पाखण्डी प्रमादी भएर बुद्ध वचनमा बताइए अनुसार आचरण गर्दैन भने अर्कैका गाई गन्ने गोठालो गाईबाट हुने लाभको फलभागी नभए जस्तै त्यस्ता मानिस श्रामण्य श्रमत्वको लागि योग्य र भागीदार हुन सक्दैनन्। यहाँनिर भनिन्छ, अब त्यस्ता व्यक्तिहरू जो जतिसुकै धर्मग्रन्थ पढुन्, मैले अगाडि भनिसकेको छु, जतिसुकै चाहिँ राम्रो गरून्, ती पाखण्डी प्रमादी भएर बुद्धले भनेको वचन, बुद्ध वचन जो छ त्यसमा चाहिँ नि बताइए अनुसार गर्दैनन् भने तिनीहरू अर्काको गाईको गोठालोबाट हुने लाभको फलभागी नभए जस्तै मानिस श्रामण्य श्रमत्वको लागि योग्य र भागीदार ऊ कदापि हुन सक्दैन भनेर भनिन्छ। भने गाथा नम्बर 20 मा पुगेको छु। भावार्थ, धर्मग्रन्थको पाठ थोरै नै किन नगरोस्, तर पनि जसले त्यस्तो पाठमा बताइए अनुसारको आचरण गर्छ, रागद्वेष र मोहलाई छाडेर सचेत छ, मुक्त चित्त छ, कहिले कुनै किसिमले आसक्ति राख्दैन, त्यस्तो व्यक्ति नै वास्तवमा श्रामण्य श्रमत्वको अधिकारी बन्दछ। धर्मग्रन्थको पाठ थोरै बरु किन नगरोस्, थोरै किन नपढोस्, उसले धर्मग्रन्थलाई थोरै किन नजानोस्, तर उसले त्यहाँ भनेको कुराहरूलाई आफ्नो आचरणमा ल्याउँछ, राग द्वेष मोहलाई छोडिदिन्छ, छोडेर सचेत हुन्छ, मुक्त चित्त छ, उसको केहीमा राग द्वेष छैन, उसले सबै चिजदेखि टाढा छ, त्यस्तो व्यक्तिलाई मात्र श्रामण्य श्रमत्वको अधिकारी बन्छ र उसलाई सधैँ सुख हुन्छ भनेर भन्नुहुन्छ भगवान गौतम सिद्धार्थ गौतम बुद्ध गाथा नम्बर 20 मा यो कुराहरू चाहिँ भनिन्छ। यो एकदमै सुन्नुपर्ने, एकदमै पढ्नुपर्ने पुस्तक पनि छ र यस पश्चात हाम्रो अप्रमाद वर्ग सुरु हुन्छ। यो हाम्रो यमक वर्ग रहेको थियो र अब हाम्रो अप्रमाद वर्ग सुरु हुन्छ र त्यस्ता यहाँ वर्ग मात्र 26वटा वर्ग रहेको छन्। क्रमशः यी वर्गहरू वाचन हुनेछन्। यो पछि अर्को सुन्नुहोला, यो वर्ग यहीँ टुङ्गिएको छ। धन्यवाद। सुनेर प्रतिक्रिया पनि दिनुहोला, के छ कस्तो छ, केही सुधार गर्नुपर्ने छ भने हामी सुधार गर्नेछौँ। धन्यवाद।